थापाहरू रासोपामाथि चाहिँ झम्टेर हिँड्छन्। समिति बन्नै पर्छ भन्ने कुरा हो। बने के हुन्छ र? किनभने त्यहाँ सरकारकै बहुमत हुन्छ, त्यसले के गर्न सक्छ र? छोड्नै हुँदैन पद। रवि लामिछानेले केही गल्ती नै गरेको छैन, मुख छोडाछोड मात्रै गरे होइन। यिनीहरू एक दिन त्यहाँ त कुटाकुटै गर्छन्। गगन थापाले भनेको हुनाले यो एकदम काँग्रेसले उठाए छोड्नै हुँदैन भन्ने प्रतिकार उचित हुँदैन। यो त्यो त उनीहरूको प्रतिपक्ष स्टन्ट हो।
गृहमन्त्रीको हैसियतमा अहिले भन्छन् पहिलाको सरकारले जीवलाई लुकाएको अहिले ल्याउन त टाइम भएको छ, प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्छ भनेर गगन भन्न थाले।
त्यस्ता समिति कहाँ गए कहाँ गए, ए फस्दै जान्छ है साथी हो। कुनै पनि कुरा वीरता होइन।
बाल मन्दिरको कुरा आयो नि डाक्टर साहब,
यो लगायतका प्रश्न भाउजू भए ठाउँमा पुग्न आँटिसकेपछि काँग्रेसले चाहिँ रविलाई घेरेको भन्छन्। अब जसले प्रधानमन्त्रीको पद पनि नो भनिदियो तिनका छोराछोरी यस्ता हुनु भनेको मरणोपरान्त गणेशमानको अपमान होइन यो।
त्यो भन्छन्। अब अहिले आएर
एकदम डिस्क्रेडिट भएर गइरहेछन् प्रचण्ड। प्रधानमन्त्री खाँदै खान्न भनेर भाग्नुपर्ने स्थिति उनको आइसके जस्तो म देख्छु अहिले।
डाक्टर साहब स्वागत छ रवि पनि गृहमन्त्रीको हैसियतमा अहिले भन्छन् पहिलाको सरकारले जीवलाई लुकाएको अहिले ल्याउन त टाइम भएको छ भन्ने कुरा गर्न थाले।
ल धन्यवाद।
यसको हो भने यसको प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्छ भनेर गगन भन्न थाले। यो कुरा सान्दर्भिक कस्तो छ त?
होइन, त्यो गलत भनाइ उनले भने नि त। हिजो उनी के भन्थे भने आकाशमा होस् पतालमा होस् तुरुन्त लिएर आउँछु भन्थे होइन त, गलत भयो नि त। त्यस कारण मैले भने राजनीति भनेको अर्कै कुरा हो। यो चाहिँ कष्टसाध्य र चाहिँ ठुलो प्रयासबाट उपलब्ध हुने बाटो हो यो राजनीति भनेको। अब उनीहरू ओभरनाइट हिरो भएर आए, त्यसपछि उनीहरू त राजनीतिक सम्बोधन गर्न जान्दैनन्, सक्दैनन्। त्यसकारण मैले भने फस्दै जान्छ है साथी हो। डे वानमै निर्णय गरिदिएको भए त यो सब कुरै हुँदैन नि त अहिले। अब अहिले त पुरा सोसियल मिडिया यावत व्याप्त भयो कि रवि लामिछानेको भनेको सहकारी ठग हो। अब बच्चा बच्चाले पनि सहकारी ठग मान्छेले कार्टुन बनाउन थाले, मान्छेले चाहिँ अनेक किसिमले अपमान गर्न थाले। यसबाट रवि लामिछानेलाई फाइदा के भयो त ल? किन उनी सरकारमा छन्, एग्रेसिभ हुन पाइँदैन। निरङ्कुशतामा हो भने सरकार जस्तो कुवेतको अघि मैले कुरा गरेँ, कुवेतको अमिरले चाहिँ संविधान नै खारेज गरिदियो त्यहाँको। अब 4 वर्षलाई तिमीहरू भेडा चराउन जाऊ, सबै कुरा म गर्छु भन्थ्यो, सक्यो अब त्यो। अब यहीँ पनि मानिलियो सेना आयो, सकिन्छ कुरा। यहीँ पनि हिजो राजा आउँथे, सकिन्थ्यो कुरा, किनभने राजाहरूको समय थियो हिजो। अब राजाहरूको समय रहेन, राज्यबाट ज्ञानेन्द्रले
त्यसो भए ओलीको भनाइ हेर्ने हो भने यो ओलीको योजना अथवा जस्तोसुकै उनको सोचाइ भए पनि काङ्ग्रेसलाई आरोप लगाउने क्रममा 1.5 वर्षसम्म प्रधानमन्त्री बनाउन प्रपोज गर्ने हिसाबमा चाहिँ रविलाई जस्तोसुकै अवस्थामा ठिक भन्ने, अहिले नहुँदाखेरि यसो भन्ने भन्ने उनको भनाइ के विरोधका लागि विरोध मानिन्छ अथवा यो सान्दर्भिकता हुनसक्छ?
होइन, त्यसमा तर्क छ, तर के गर्ने त, सत्ता पक्ष हो उहाँ। अब सत्ता पक्षले त्यसो भनेर चाहिँ धर पाइँदैन। अब के गर्ने त भनेको नि, आफ्ना भूमिकाहरू हुन्छन्। जब सत्तामा पुगिन्छ होइन, छोरी भएपछि एउटा आवाज हुन्छ, बुहारी भएपछि त्यही छोरी हो नि त, अर्का घरमा गएपछि त दब्नुपर्छ। गल्ती त केही गरेको छैन नि उसले पनि, उही मान्छे हो।
मान्छे उयो
वैवाहिक सम्बन्ध गाँस्नु नै तल खस्नु भन्ने हो त, तर के गर्ने, घर खानु छोरी घर खाने गरी खानुपर्छ भन्ने हुन्छ। अनेक सम्झौता गर्नुपर्छ उसले त्यहाँ। कहिलेकाहीँ दुर्व्यवहारहरू पनि हुन्छन्, लोग्नेबाट हुन्छन्, परिवारजनहरूबाट हुन्छन्, सासूबाट हुन्छन्, तर के गर्ने, छोरीको नियति हो, झेल्नुपर्छ, कुनै उपाय छैन। सङ्घर्ष गर्दै लाँदा एक दिन अलमोस्ट सफल भइन्छ, छोरीहरू सफल हुन्छन्, तर त्यो अन्तरालमा उनीहरू मकिसकेका हुन्छन् क्या। यो चाहिँ छोरीको नियति हो। अब यो सत्तामा, सत्ता भन्ने चिजै यस्तो हो, नत्र हिजो मैले भनिहालेँ नि, रवि लामिछाने यो सहकारीको प्रकरण त आजको होइन नि त, तर यो ज्वलन्त थिएन त हिजो।
रवि आउनुभन्दा अगाडि थियो होइन?
होइन, यो त जुन दिन रवि लामिछाने त्यो टिभीमा गए त्यही दिनको कुरा त हो नि यो। तर कसैले पनि तैँले सहकारी ठगिस्, यहाँबाट ल्याइस्, यो के गरिस् कसैले पनि भनेको थिएन। उनी सांसद भए, कसैले केही भनेकै थिएन। त्यसपछि गृहमन्त्री भए, विषय अगाडि आयो। भनेपछि यो रवि लामिछाने विरुद्ध लक्षित छैन, यो त्यो गृहमन्त्री भन्ने चाहिँ पारदर्शी हुनुपर्छ कि पर्दैन, उसले तलमाथि गरेको छ भने त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने कुरासँग चाहिँ यो सम्बन्धित छ। गगन थापाले भनेको हुनाले यो एकदम काँग्रेसले उठाए छोड्नै हुँदैन भन्ने प्रतिकार उचित हुँदैन। यो त उसको अहिलेसम्म हामी के देख्दै थियौँ भनेदेखि प्रतिपक्षले चाहिँ सक्षम र सबल भूमिका खेलेको थियो। यसमा त हामी प्रसन्न हुनुपर्छ, ए प्रतिपक्ष पनि जिउँदो रहेछ है भन्ने। मैले त हिजै जहाँसम्म काँग्रेसको कुरा थियो त मैले हिजै भनेको थिएँ, जुन दिन एमाले भाँडेर माकुनेलाई शिखण्डी बनाएर सत्ताको राजनीति गर्यो काँग्रेसले, त्यो सबैभन्दा ठुलो गलत भयो। र यो गल्तीको बापत उसले लामो समयसम्म इतिहासमा चाहिँ जवाब दिइरहनुपर्छ म भन्थेँ। अब अहिले ऊ त्यही ठाउँमा छ, मेरो लागि त केही पनि नयाँ कुरा छैन। तर प्रतिपक्ष भनेको इज्जत हो, प्रतिपक्ष भनेको गौरव हो, त्यो भनेको जनताको आवाज हो।
त्यसको सम्मान गर्नुपर्छ भन्ने स्कुल अफ थटबाट म यो कुरा भन्दैछु। मैले अब हिजो भनौँ न रवि लामिछानेलाई 100 डेजको एउटा सुविधा दिनुपर्छ भन्दाखेरि मैले त्यो भन्दाखेरि अब यहाँसम्म मात्रै अब 100 डेजको सुविधा दिनु लोकतान्त्रिक मर्म हो, तर उनीहरूले त्यसलाई मान्न चाहेनन्।
त्यो कुरा भन्नुहुन्थ्यो नि त हजुरले।
अब यो के भयो भोलिको लागि, भोलि त मैले यो भनेकै छु नि त, जस्तो रवि लामिछानेको ठाउँमा कवि लामिछाने आउँछ, त्यस्तै समस्या लिएर आउँछ। किनभने चरित्र भएको मान्छे त आखिर यो देशमा मन्त्री हुँदैन। चरित्र नभएको, योग्यताक्रम नभएको, संवेदनशीलता नभएको आखिर मन्त्री को हुन्छ त नेपालमा?
त्यही हुन्छ।
त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ। यिनै प्रश्न आउँछन्। मैले के भनेको छु हिजो पनि के भने भने रवि लामिछानेमाथि सहकारीको कुरा आयो, भोलि त्यो ठाउँमा गगन थापा जान्छन्, फेरि बाख्राको कुरा आउँछ, अनि के हुन्छ त भन्दै आएँ मैले।
त्यो त सर्वस्वीकार्य छ।
त्यसकारण ठिक छ ल भने 100 डेज वेट गर, 100 डेजको बिचमा तिमीले एउटा यत्रो बुकलेटै तयार पार र रवि लामिछाने भन्छ नि अहिले त्यो प्रमाण देखायो भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु। त्यो यो के हो भने त्यो डकुमेन्ट राष्ट्र समक्ष प्रस्तुत गरिदियो, कुरो सिद्धिहाल्यो। तर यहाँ त समस्या के भयो भनेदेखि कसैमाथि कोही पनि विश्वास गर्न सक्दैन। मैले चाहिँ यो टोपबहादुर रायमाझीलाई सोधेँ, तिमीले त 2.5 करोड त नेबिलबाट पैसा लिएको भन्ने कुरा त डकुमेन्टेड छ त, के हो यो भन्दाखेरि होइन त्यो त फेक हो भन्छ। अब त्यो चेक मात्रै काटिएको तर मैले पैसा नबुझेको कुरा हो भन्छ। अब के गर्ने, म ब्याङ्कको जिएमलाई सोध्न जाउँ? अब यस्तो विश्वासको सङ्कट भनेको त्यो
यही कुरा पनि त रविको यो ग्लोबल आइएमई ती यहाँ भएका ती ब्याङ्कर को को नेताले पनि त के के भन्थे त त्यहाँ हामी जस्ता जनताहरूलाई त, होइन?
अब त्यसै यही गाह्रो हुन्छ।
अनि
मैले भने विश्वासको सङ्कट, अब पत्याउँ भरे होइन रहेछ भने, नपत्याउँ भरे हो रहेछ भने गाह्रो हुन्छ नि। अब यहाँ मार्कसिट पनि नक्कली दिन्छन्, लाइसेन्स पनि नक्कली बाँड्दा रहेछन्, भिसा पासपोर्ट नक्कली बोकेर कति मान्छे कहाँ पुगिराखेका हुन्छन्।
नागरिकता कुरा त आइ नै राखेको छ।
नागरिक त मामुली भएको नि, तिनवटा नागरिकता लिएर हिँड्छन् भन्ने कुरा। हिजोसम्म रवि लामिछाने मात्रै डबल नागरिकता भन्थे, आज त कैलाश सिरोहिया भन्न थाले। अब हामी के गरौँ त? अब कैलाश सिरोहीलाई भनौँ कान्तिपुर रिसाउँछ, रवि लामिछानेलाई भनौँ प्रहरी घरमा आइपुग्ला, अनि हामी के गरौँ त? त्यसकारण हामीले बिचमा बसेर एउटा मूल्य निर्माण गरौँ न साथी हो भन्ने कुरा मैले अनेकचोटि भने। आज इतिहास रचनाको क्षणमा मात्रै हामीहरू छैनौँ, सँगसँगै मूल्य रचना पनि हामीले गर्नु। कस्तो मूल्य त? जस्तो प्रश्न उठ्यो, सहकारीको प्रश्न उठ्यो, बाख्राको प्रश्न उठ्यो, सुनको प्रश्न उठ्यो, ओम्नीको प्रश्न उठ्यो, 70 करोडको प्रश्न उठ्यो, 48 करोडको प्रश्न उठ्यो, केटीको प्रश्न उठ्यो, कुनै पनि सम्बोधन भयो त?
जतिसुकै समिति बने पनि
त्यस्ता समिति कहाँ गए कहाँ गए? यही सुमनाले एउटा चाहिँ यो मेडिकल रिपोर्टवाला चाहिँ निकालेको बाहेक त्यस्ता प्रतिवेदन त कति बनेका छन् भनेका छन्, ती कहाँ छन् त अहिले? अब मल्लिका आयोग कहाँ छ त? लाल आयोग कहाँ छ त? यही हो कुरा त। त्यसकारण मैले भने यस्तो त भइरहेछ, यस्ता कुराहरू चलिराखेका छन्, तिमीहरू अहिले किन ढिङ्ग्र्याइ गर्छौ, 100 दिन गर्न देऊ न भनिदिएको थियो मैले। अब विश्वभरिका मान्छेले के भने सहकारी ठगलाई बोकेर हिँड्छस् त, सहकारी पीडितहरू के भन्छन्, क्या हो डाक्टर साहब तपाईँको चालामाला राजदूत हुने बाटो हो कि क्या हो भन्छन्। अब हामीले जति सक्ने थियो गऱ्यौँ। त्यसपछि हाम्रो भनाइ के भयो भने अब प्रतिपक्ष चाहिँ आक्रामक तरिकाले अगाडि आयो। यस्तो बेलामा गृहमन्त्रीले चाहिँ आफ्नो अडानमा पुनर्विचार गर्नुपर्छ। हामीले भन्ने त यति हो, योभन्दा बढी त होइन। ठगेकै छ हामी के आधारमा भन्ने, ठगेकै छैन के आधारमा भन्ने, फेरि होइन प्रमाण होला, हामीले हेरेको छैन नि त।
केही प्रमाण छैन, छैन
अब यहाँ प्रमाणको कुरा गर्दा महानगर विद्यालय छैन भनिदियो, प्रहरीले छैन भनिदियो, पोखरा नगरपालिकाले किटेर पठाइदियो, अब के गर्ने त?
छैन भने अनि
अब पोखरा नगरपालिका भनेको सरकार पक्षीय नै पार्टी हो, समाजवादी पार्टीको हो त्यो।
मेयर त्यहाँका।
स्थानीय सरकार ठुलो इन्टिटी हो नि त्यो भनेको, त्यसले छ भनिदियो। अब के गरौँ त? अब हामी चाहिँ चेपोमा परौँ हामी, यति हो हामीले गर्न सक्ने। साथी हो, निष्ठाका साथ काम गर्नु पर्यो, इमानबाट कोही पनि च्युत हुनु भएन, मिसलिड गर्नु भएन समाजलाई।
अब यही बिचमा यो बाल मन्दिरको कुरा आयो नि डाक्टर साहब, यो लामो समयदेखिका एउटै परिवार अथवा घराना अथवा एउटै पार्टीसँग सम्बन्धित व्यक्तिका कुरा, अध्यक्ष भइरहेको कुरा, बाल मन्दिरमा घोटाला भएको कुरा अहिले 20 जना पक्का पुँजी जारी भयो, गणेशको छोरीको नाम चर्चामा आयो। यो अहिले चाहिँ कसरी आयो?
अनि यो अब हो, यी यस्तै हुन्छ। अब अहिले चाहिँ यो लगायतका प्रश्न भाउजू भए ठाउँमा पुग्न आँटिसकेपछि काङ्ग्रेसले चाहिँ रविलाई घेरेको भन्छन्। अब परेन मार्का।
त्यो भन्छन्।
त्यसै कारण मैले भने यो त एकदम गहिरो भयो, 100 दिन पर्खन केटा हो भन्ने कुरा यहाँ थियो। सबैले परिपक्व तरिकाले सोचौँ।
उत्तेजनामा आएर निर्णय नगरौँ। हामीले बोल्दाखेरि पनि संयमित बोलौँ। भ्वाक्क बोलिदियो एकचोटि उत्तेजनामा आएर त्यसको नराम्रो सन्देश तल जान्छ। त्यसकारण संयमित हुनु पर्यो, आधिकारिक आधारमा बोल्नु पर्यो, प्रामाणिक आधारमा बोल्नु पर्यो भन्ने कुरा यहाँ थियो।
अहिले यो सरकारले काँग्रेस लक्षित हानो भन्ने किसिमको पनि चर्चा हुन थाल्यो नि त हेर्दाखेरि के
अब त्यो त अझ डाइभर्ट गर्नको लागि, तर्साउनको लागि भन्ने भयो क्या यो अब आएपछि।
अनि
अब तर सिद्धान्तबाट हेऱ्यो भने रिता सिंहले 27-27 वर्ष एउटा संस्थाको प्रमुख किन भइरहनु पर्ने? खालि बाबुको कुरा हो यो, बाबुको नाममा वित्त चलाउन पाइन्छ? वास्तविकता त यदि उनले 5 वर्ष मात्रै गरिदिएको हुन्थ्यो भने यो त आजभन्दा 23 वर्ष अगाडि नै यो विषय अर्को दिशातिर जान्थ्यो। यो यस रूपमा, यो क्रोनिक रूपमा यो आउने नै थिएन। एकलौटी भइसकेपछि अनि उनीहरूले त्यो दुरुपयोग गर्नतिर थाले, अनेक हरकतहरू त्यहाँ भए। त्यसलाई अब त्यो गणेशमानको नाममा भनौँ न, लाजमर्दो कुरा भएन।
नाम
गणेशमान जस्तो पात्र जसले प्रधानमन्त्रीको पद पनि नो भनिदियो, तिनका छोराछोरी यस्ता हुनु भनेको मरणोपरान्त गणेशमानको अपमान होइन यो।
अनि अब अहिले आएर चाहिँ
अहिले आएर अब यो रविन्द्रनाथ शर्मा भन्ने थिए एकजना, अख्तियारले चाहिँ मरणोपरान्त 8 करोड दण्डित गरिदियो विशेष अदालतले। मान्छे मरिसक्यो, कहाँ गइसक्यो? त्यस कारण यिनीहरूले त कस्तो गर्ने भयो भनेदेखि पिता पुर्खालाई समेत चाहिँ घसेटेर ल्याउने भए, आफू तथा नाम गर्ने भए, अनि आमा बाबुले योगदान गरेको थियो भन्ने नाममा चाहिँ अनेक सुविधा अवसर। अब यही बालुवाटारको कुरा, अब सुवर्ण मरेको कति वर्ष भयो त? अब अहिले आएर चाहिँ त्यसलाई लिएर चाहिँ सुवर्णका छोराछोरी चाहिँ वितण्डा खडा गर्छन्। यहाँ त अहिले बिचरा यो को को कर्मचारी मिनबहादुर फलानु भने पनि पैसा खाएको त सुवर्णका शाखा सन्तानले हो नि त, उनीहरूले हो नि पैसा खाएको त। जबकि त्यो आदि जफत भइसकेको जग्गा हो, आदि अधिग्रहण भइसकेको जग्गा हो, अधिग्रहण क्षतिपूर्तिसहित चाहिँ सरकारको भइसकेको जग्गा हो त्यो। अब अहिले आएर अब प्रधानमन्त्री कार्यालय कस्तो, त्यो उसको परिसर हो, उसले हाम्रो होइन भनेर सडकबाट बाहिर गरिदियो। अब नगरपालिका अब अहिले मेरो हो भन्छ, ऊ कसको हो त त्यो? हामीले देख्दाखेरि त अधिग्रहण दिइकन प्रधानमन्त्री निवासको जग्गा हो त्यो। अब कसको हो त अहिले? अब प्रधानमन्त्रीलेसम्म यो हाम्रो मेरो हो भन्न सक्ला जस्तो मलाई लाग्दैन। किन मेरो होइन भनेर उसले त्यसको बाहिरपट्टि चाहिँ 12 फुटको सडक बनाइदियो, अनि आफ्नो चाहिँ तारबार गरेर यहाँभन्दा उता मात्रै प्रधानमन्त्री परिसर हो, त्यहाँदेखि बाहिर होइन भन्ने चाहिँ उसको स्ट्यान्ड देखियो। त्यसो भने त कसको त? राष्ट्र ब्याङ्कको, नगरपालिकाको, प्रधानमन्त्री कसको त त्यो? यस्तो हुन्छ कि गलत निर्णय गरेपछि। त्यो त पक्का पक्की त्यो त प्रधानमन्त्री परिसर हो नि त्यो।
अब यो पनि त बालमन्दिर यत्रो लामो समय के के भयो त्यहाँ? स्कुलका कुरा रहेछन्, इन्डियन स्कुलका कुरा रहेछन्, अनेक के के भए, अहिले आएर यो आयो भनेपछि त कति थोक छ यहाँ छ यहाँ।
होइन, यो त राई स्कुल भन्यो, 5 रोपनी दियो, बृहस्पति भन्यो, अर्को रोपनी दियो, फेरि चौधरीहरू नै जोडिए क्यार त्यहाँ पनि त्यो राई भने हजुर विशाल ग्रुप अनि सिङ्गानिया ग्रुप, चौधरी, यिनै ग्रुप छन् नि।
विशाल ग्रुप भन्ने आज जोडेको छ यहाँ, विशाल ग्रुप।
त्यही भएर त यिनीहरूले मिनबहादुरलाई सक्न खोजेका त। मिनबहादुरले बिचरा आज मात्रै त्यो यो हाम्रो भगवान् कोइरालावाला अस्पताललाई 41 करोड ऊ त्यो गरेर हिँड्छ, उसलाई त्यो गर्ला भनेर त सिद्ध्याइदिन खोजेको हो नि त मिनबहादुरलाई।
41
त्यस कारण मैले पनि यो राम्रो होइन है। मिनबहादुर भनेको जे भए पनि एउटा स्थानीय उद्यमी हो। अब उनीहरू लगानी सम्मेलन गरेर हिँड्छन्, आफ्नै देशका उद्यमीहरूलाई कुटेर खेच्छन्, थुन्छन्, अनि कुन चाहिँ लगानी आएर यहाँ सम्मेलन गर्ने त फेरि? अनि हामीले भन्यो भने सरकार विरोधी भइन्छ फेरि।
चौधरी ग्रुप विरुद्ध जस्तो देखिन्छ फेरि होइन, के भन्ने
अब जे जे भने पनि हुने भयो। हामी त, मैले त कहिले पनि जस्तो यिनीहरूले चाहिँ चौधरी फलानु मुख छोडेका छन्, मैले कहिले नछोड्नु कारण यही हो। किनभने आज पो हामीलाई चौधरी ग्रुप चाहिँ आँखाको तारो भयो त। हिजो त उनीहरूले बिचरा हामीलाई एउटा लुगा ल्याएर ताप्लेजुङमा चाहिँ मारवाडी समुदाय पुग्यो, खोटाङमा नेपालका 77 मध्ये 2टा जिल्ला बाहेक अरू सबै जिल्लामा उनीहरू पुगेका छन् भन्ने छ।
यही चाउचाउ पनि त पहिला थिएन अथवा अलि आयो त्यति बेला हामी सबैको वाइवाई भएकै थियो, अहिले आएर यो फेरि के हो?
अनि अब त्यो केही पनि थिएन। अब अहिले आएर चाहिँ अब भनिरहेछ त विनोद चौधरीले, त्यति बेर चाहिँ स्याले डाँडो थियो त्यो बाँसबाडी, त्यतिमा त हिजो त चाहिँ ठमेलमा आउँथ्यो जग्गा, आज हामीलाई यसरी लखेट्ने भन्छन्।
हो हो त उनले भने
त्यस कारण त्यसै मैले प्रजातन्त्रको दुवाई दिने कारण यो प्रजातन्त्र मात्रै यस्तै हो जहाँ यस्तो व्यवस्था हो जहाँ सबैको सम्मान हुन्छ, सबैलाई स्पेस दिइन्छ, कसैलाई पनि निषेध गर्नु हुँदैन। तर हाम्रो अभ्यास के भयो, आफूलाई मात्रै संरक्षण र प्रवर्धन गर्ने, त्यसमा पनि आफू भनेको को, जसले आफूलाई पोस्छ आर्थिक दृष्टिकोणले, सरसुविधाको, जसले आफूलाई पद दिन्छ, प्रतिष्ठा दिन्छ, त्यो मात्रै आफ्नो। हामीले यो अभ्यास गर्नाले आजको दिन आयो। यो होइन नि त। यहाँ मानवता हुन्छ, यहाँ धार्मिकता हुन्छ, यहाँ सुछिमेकीपन हुन्छ, हरेक कुराहरू हुन्छन् नि। केही हेरेर खालि उपभोक्ता मलाई भयो सबै कुरा हुन्छ, मलाई भएन केही पनि हुँदैन। यहाँ हामी आयौँ, त्यसपछि आज हामी कुपित हुन थाल्यौँ।
अब यहाँ काङ्ग्रेसले विरोध गर्ने क्रममा राष्ट्रिय सभामा अब सिटौला सबभन्दा पहिलोपल्ट बोलेका, त्यसमा रविकै विरोध गरेर नदिने भन्ने उनको पनि काङ्ग्रेसका नेताका हिसाबमा भन्ने भने चाहिँ कतिको सुहाउँदो देखिन्छ यो चाहिँ?
कुन चाहिँ भन्नुभयो?
कृष्ण सिटौलाको भनाइ छ नि।
अब त्यो अब कृष्ण सिटौलाले अब त्यो उयो हो, प्रतिपक्षको भूमिकामा छन् होइन। अब प्रतिपक्षको सांसदको हैसियतले त्यो भन्नु अस्वाभाविक होइन, तर अब उहाँहरूको जुन एउटा विश्वसनीयता हो त्यो चाहिँ खस्किँदो अवस्थामा छ होइन। अब त्यो सन्दर्भमा त त्यसले के वेट पाउँछ र के पनि वेट पाउँछ तर उनको त्यो धर्म हो, आफ्नो धर्म त कसैले पनि गर्नु पर्यो। कोही पत्रकार हो भने पत्रकारिता गर्नु पर्यो, कोही बौद्धिक हो भने बौद्धिकताको गर्नु पर्यो। त्यो धर्म त परिपालन गर्नुपर्ने कुरा छँदैछ। त्यो हिसाबले कृष्ण सिटौला आफ्नो ठाउँमा छँदैछन्। तर के गर्ने, अब कृष्ण सिटौला पनि हिजैदेखि अनेक हिसाबले विवादित भए। कहिले पनि कृष्ण सिटौला हाई हाई त कसैले पनि भनेन।
कहिले भयो?
त्यतिबेर सायद संविधान समितिको अध्यक्ष थिए जस्तो लाग्छ। त्यति बेर उनले जो भाषण गरेका थिए प्रतिनिधि सभामा, संविधान सभामा, त्यो म अहिले पनि सम्झिन्छु। उनी प्रतिभावान क्षमतावान भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ। तर जनतासँग भिज्ने, जनताबाट निर्वाचित भएर आउने र चाहिँ एउटा निष्कलङ्कित प्रशासन दिने कुरामा त कृष्ण सिटौलाको नाम लिनुपर्ने स्थिति छैन। त्यसकारण हाम्रा नेपाली नेता हुन्, हाम्रा नेपाली अफिसरहरू हुन्, कोही पनि हुन्, उनीहरूको प्रतिभामा म काहीँ पनि कमी देख्दिनँ।
अब डाक्टर साहब अन्तिममा त्यसो भएदेखि यो गति जुन साँझको समयमा संसदको कुरा गरिएको छ, आह्वान छ, तर बिचमा अब यही संसदीय समिति र सहकारीको प्रकरणले अगाडि नै बढिरहेछ। अब यो ओली प्रचण्ड भन्छन्, अनेक किसिमले यो स्थायी सरकार हुन्छ अब आउन्जेलसम्म भन्छन्, ओली आफ्नो कुरा गर्छन्, तर बजेटको पूर्व सन्ध्यामा यो कुराले गर्दा कस्तो गति लिन्छ जस्तो लाग्छ, के देखिन्छ यो चाहिँ जेठ 1 गते?
अब मैले देख्दा उनीहरूले बजेट व्यवधान निरूपण गर्छन्, निर्क्योल गर्छन्, समाधान गर्छन्। किनभने त्यो खान्ते पिन्तेसँग सम्बन्धित भयो। खान त कसैलाई पनि पर्छ, त्यहाँ गएर लड्नको लागि पनि क्यालोरी त चाहिन्छ। त्यसकारण यिनीहरूले कुनै न कुनै वे आउट चाहिँ निकाल्छन् नै भने जस्तो मलाई लाग्छ। तर मलाई डर के छ भने अब कस्तो कुरामा गएर उनीहरूले चाहिँ सम्झौता गरिदिने हुन्। जस्तो त्यति बेर यो जनार्दन शर्माको केस चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरसँग जोडे भन्ने कुरा सुन्थेँ। अहिले पनि मलाई ठाउँ ठाउँका साथीहरूले फोन गर्छन्, अब यो सेयर मार्केट यसमा त हामी डुब्ने भयौँ, राष्ट्र ब्याङ्कको गभर्नरको गलत भूमिकाको कोपमा हामीहरू पऱ्यौँ डाक्टर साहेब भन्छन्। अब विदेशदेखिसम्म पनि फोन गरिरहेका हुन्छन् मलाई। त्यसकारण मोलतोल गर्छन् यिनीहरू र लेनदेन गर्छन्, कोपमा हामी पर्छौँ। अब यसमा के गर्छन्, अब कता लेनदेन गर्छन्, कता मोलमोलाई गर्छन्, कता बजेट पास गर्छन्, कता बजेट पारित हुन दिँदैनन्, त्यो सब खेलखाल र झेलझालबाट हुन पुग्यो भने त्यो चिन्ताको विषय हुन्छ। तर यसमा चाहिँ मैले देख्दा हामीले चिन्ता लिनु पर्दैन, वे आउट, किन उनीहरूको खानेकुरासँग सम्बन्धित छ नि त यो।
त काङ्ग्रेसको पनि सभामुख हुने
न काँग्रेस एमाले भन्ने कुरै छैन, यिनीहरू मुख्यतः यिनीहरू खानाको लागि हो, यिनीहरूको यो सबै खेलोमेलो, यिनीहरूको यो व्यापार रहेछ भन्ने कुरा अब कसैले पनि कन्फ्युजन नराखे हुन्छ। कसैले पनि हामीलाई यसबाट केही होला, हाम्रो कल्याण होला भनेर सोचेको छ भने त्यो नसोचे हुन्छ। तर एक आपसमा झगडा गर्नको लागि पनि त खानु त पऱ्यो होला नि त, त्यहाँ कुटाकुट गर्नको लागि पनि उनीहरूले अहिलेसम्म त मुख छोडाछोड मात्रै गरे होइन, यिनीहरू एक दिन त्यहाँ त कुटाकुटै गर्छन्। किनभने राजनीतिको उपल्लो स्टेज भनेको चाहिँ युद्ध हो, त्यो भनेको त्यहाँको सन्दर्भमा कुटाकुट हो, त्यो पनि गर्छन् उनीहरूले ढिलो चाँडो
हिजो पनि रवि अलिकति कुदेको भए त हानिहाल्थ्यो नि त्यहाँ, त्यही देखिन्थ्यो होइन।
हानिहाल्थे त्यहाँ, त्यो त गर्छन्, त्यो त गर्छन् नि। त्यो त राजनीति भने युद्ध भने के हो त? राजनीतिको विशिष्ट रूप भनेको चाहिँ युद्ध हो। त त्यो कसरी प्रदर्शित हुन्छ त भन्दा काहीँ हतियार प्रदर्शित हुन्छ, काहीँ मुक्का प्रदर्शित हुन्छ, त्यो ठाउँ हेरेर। कसैले पनि घरमा पनि त्यही गर्छन्। अन्तिममा केही स्वार्थको केही कुरा नमिलेपछि सुरुमा मुख मात्रै छोड्छन्, आर्थिक तसँग बोल्दिनँ भन्छन्, आखिरमा त हातै कारबाही गर्नु पऱ्यो त्यहाँ पनि। यो त नियमै हो युद्धको। त्यस कारण सबै कुरा गर्छन्, तर केही गर्नको लागि पनि क्यालोरी त हाल्नु पऱ्यो। मैले यति बोल्नको लागि भोकै त सम्भव हुँदैन, केही त मुखमा हाल्नु पऱ्यो। कहाँबाट ल्याएर हाल्ने त भने बजेट, यिनीहरूको भाँडो भनेको त्यही बजेट हो। हिजै हामीले हेऱ्यौँ भने पनि बजेट यता गरौँ न केही गर्नु भन्छन्, आखिरमा त बजेट त पास भएकै छ। किनभने तुरन्त बजेटै अवरुद्ध हुन्छ, तेल हाल्न पाउँदैन सभामुखले। प्रधानमन्त्रीको चाहिँ खर्चको जुन भाँडो छ त्यो चाहिँ अवरुद्ध हुन्छ। के खान्छन् त अनि यिनीहरूले?
त्यसकारण त्यसमा चिन्ता लिनु पर्दैन कसैले, एउटा न एउटा वे आउट निस्किहाल्छ। तर चिन्ताको विषय के छ भने भित्रभित्रै यिनीहरूले यो गर्ने क्रममा आफ्ना लेनदेनहरू, जस्तो अघि मैले गभर्नर र यो अर्थमन्त्रीको कुरा गरेँ, हिजो राजाकै पालामा पनि लास्टमा चाहिँ नाकाबन्दीको बेला इन्डियाले चाहिँ यहाँ सही गर भनेर चाहिँ एउटा डरलाग्दो एउटा सम्झौता पत्र लिएर आएको थियो अरे क्या। वीरेन्द्रले यो गर्नुभन्दा भइगयो मलाई भने उनले बरु गद्दी छोडिदिए। अब यस्ता राजा त बहुत कम हुन्छन्। अब दुर्भाग्य त्यस्तै राजाले वंश विनाश खप्नु पर्यो, आखिरमा राजतन्त्र नै गयो। यसरी आएको हुन्छ नि त चिज त। अब हामीलाई थाहा हुँदैन, जस्तो वीरेन्द्रको वंश विनाश, वीरेन्द्रको वंश विनाश भयो भन्छन् होइन। अब यत्रो राज्य संयन्त्रभित्रमा सेनाको परमाधिपति मारिएको छ, त कसले मार्यो भने कसैले भन्दैन, यस्तो भइदिन्छ। हो, यो चाहिँ होला कि भन्नेमा म अलिकति चिन्तित छु। लेकिन बजेट पारित हुन्छ कि हुँदैन भन्ने कुरामा त देशवासीहरूलाई म आश्वस्त गराउन चाहन्छु, त्यो पास हुन्छ, भएरै छोड्छ, किनभने यो यिनीहरूको खाजा हो। अब कसले हो, एकचोटि दिल्लीमा बसिरहेको थिएँ म, फ्ल्याट लिएर बसेको थिएँ यो ट्रिटमेन्टको क्रममा, अनि साहेब तो बिरामी तो है, लेकिन घोडी अगर घाँस नहीं खाएगी तो करेगी क्या भनेर भन्थ्यो कि। अब घोडीले नै घाँस खाएन भने त भारी नै तान्नु सक्दैन, घोडीले त घाँससँग सम्झौता गर्ने कुरै छैन। कति राम्रो ललाउँदो घाँस हुन्छ, घ्वाप्की घ्वाप खानुपर्छ उसले, किनभने नखानु भने टाँगा तान्न सक्दैन। अब यो त्यस्तै कुरा हो। बजेटमा यिनीहरूले यो बजेट भनेको यो यिनीहरूको हरियो घाँस हो, यिनीहरू भनेको त्यो घाँस खाने घोडीहरू हुन्, कुनै हालतमा खान्छन्, छोड्दैनन्।
अब अनेक किसिमले यो सरकार लामो जान्छ भन्ने तिग्रम के हुँदैछ प्रचण्डको? उनले जसरी पनि लानै पर्छ अथवा यो सरकार
होइन, त्यो सरकारको बारेमा भन्न सकिँदैन। तैपनि एक वर्षको लागि त धन्दा मान्नु पर्दैन मैले भनिदिएको थिएँ होइन। तर अब यहाँ समस्या के पर्यो भने जसपा नै टुटिदियो होइन, र एकदम डिस्क्रेडिट भएर गइरहेछन् प्रचण्ड।
हो, त्यहाँ जोडियो नि त फेरि यसलाई।
प्रधानमन्त्री खाँदै खान्न भनेर भाग्नुपर्ने स्थिति उनको आइसके जस्तो म देख्छु। अहिले रवि लामिछानेको प्रकरणलाई पनि म त्यही देख्छु, जति यो प्रकरण लम्बिन्छ बदनाम उनकै हुन्छ। त्यसपछि यो जसपावाला प्रकरणमा उनैले भने कि यो मैले गरेको हुँ, बदनामी थपियो। अब बदनामीको भ्याउसो चाहिँ थपिएको थपिए छ, किनभने हिजो हाम्रो प्रचण्ड केपीसँग गएर चाहिँ गठबन्धन गरेका थिए, त्यो पनि गलतै बाटो थियो। त्यसपछि उनी देउपासँग आएर चाहिँ टाँसिए, झन् गलत थियो। अब अहिले देउपालाई पनि लात हाले, त्यो त अपराधै भइहाल्यो। त प्रचण्डले त एकदम उनको जिउभरि म फोहोर आएर टाँसिएको देख्छु क्या, कति यो लुछेर फाल्ने त एउटा त्यो काउसो भन्ने शरीरमा आयो भनेदेखि अब त्यो सबै छाले लान्छ अरे क्या, यो हाइड्रोजन बम जस्तो। त्यति बेला जापानमा जो हिरोसिमामा बम हानिदिएको थियो अमेरिकाले, पुरै सागरमाथि मान्छे तैरेका थिए अरे क्या, भत भत यसो गर्दा यसो गर्दा सबै छाला जान्छ अरे त्यो भएपछि। अनि के न होला भनेर गएर उनीहरू पानीमा गएर हाम फाले, पुरै पानीमा चाहिँ लासहरू तैरिए।
मान्छे।
हाइड्रोजन बम भने चाहिँ यस्तो हुन्छ। प्रचण्डको म त्यही अवस्था देख्छु क्या। अब किनभने अघि मैले भने नि क्रोनोलोजी, ओलीसँग झगडा गरे, देउपासँग टाँसिए, देउपाले दिएनन्, ओली भए ठाउँमा पुगे, फर्केर आउँदा ढोक्सो थियो, त्यो भित्र परे, बुडुक्क उफ्रेर कहिलेकाहीँ माछो बाँचिरहेको हुन्छ नि, बुडुक्क उफ्रेर फेरि पानीमा गएपछि त बाँचिने चान्स हुन्छ नि, फेरि बाँचे। तर अब किन हो को नि फेरि उनी ढोक्सोमै आएर पसिरहेछन्। त यसले प्रचण्डको कदलाई माथि लैजाँदैन। आफ्नो कद माथि लैजाने हो भने प्रचण्डले यस्तो विवादास्पद हरकतबाट चाहिँ बस्नु राम्रो हुन्छ। तर अब यहाँका नेतालाई त भन्नु केही अर्थ छैन, कोही सुन्नेवाला नै छैन, ए आफू पाएन भनेर हिँड्छ भनिहाल्छन्, त्यसको केही अर्थ बन्दैन।
यतापट्टि माधव नेपाल पनि त पर्खेर बसेको छ नि अब प्रधानमन्त्रीको लागि त लङ टर्ममा त भविष्यमा त्यो।
अब त्यसको मैले केही अर्थ देख्दिनँ, किनभने उनको त्यहाँ प्रधानमन्त्री बन्ने स्थिति नै बन्दैन। किनभने 76को कुनै 2 3 भइसकेपछि स्वतन्त्रको पालो, त्यहाँ बहुमत कमान्ड गर्नेको पालो आउँछ भन्ने संवैधानिक व्यवस्था छ, त्यसको लागि उनले त्यहाँ बस्नु परेको। त्यसको लागि त सिङ्गो हाउस चाहिँ उनको पछि आउनुपर्ने हुन्छ, सिङ्गो हाउस उनको पछि आउनुपर्ने म त्यो अवस्थै देख्दिनँ। अब त्यसपछि अब अहिले त यो जसपावाला प्रकरण उनीहरूले नै तयार गरेको, आखिरमा चाहिँ बुमरेङ गरेर उपेन्द्र यादवकै पार्टी टुक्रेको भनेर म सुन्छु। अब त्यसको सच्चाइ के हो त्यो हामी भन्न सक्दैनौँ। होइन यसो भनिदिउँ यिनीहरूको भर गर्ने कोही पनि भरलाग्दो कोही छँदै छैन। अब तौली तौली फुकी फुकी बोल्नुपर्ने हुन्छ। हामीले भनेको कुरा के भने माकुनेको पनि इमेज ठिक छैन, किन उनले पार्टी फुटाउने काम गरेका छन्। अब उनले यो जसपा फुट्दाखेरि केही भन्न सक्ने स्थिति भएन नि, किनभने पार्टी फुटाउनु गलत हो भन्नु, आफूले त्यही गरिरहेछ।
गरिरहेछन्।
भोलि चाहिँ उनको पार्टी पनि फुट्यो भने किन फुटाएको पनि भन्न पाइँदैन, फुटाएर यहीँ भनिरहेछ। उपेन्द्र यादवले अशोकलाई भने नि त यिनीहरू पनि त पार्टी फुटाएर आएको हुन्, कुन सा इमेज छ त यिनको भनेको छन् नि त, वास्तविकता हो त्यो त।
वास्तविकता हो।
भनेपछि त्यसै कारण मैले भने कुनै पनि पार्टी फुट्नु ठिक हुँदैन, कुनै पनि घर फुट्नु राम्रो हुन्छ, भाइ फुट्नु कहिले राम्रो हुन्छ? भाइ फुटे गौहार लुटे, त्यही भइरहेछ हाम्रो समाजमा। भाइ भाइ लडाइँ गर्छन्, परचक्री रमिता हेर्छन्, के फाइदा हुन्छ त ती भाइहरूलाई, तर लडिरहेछन्।
त्यसो भए अन्तिममा काँग्रेस एमालेको एकता र स्थायी सरकार हुने सम्भावना चाहिँ कहिले होला त? आज पनि कुराकानी गर्दै थिएँ गगन थापाले, यो सम्भव हुन्छ?
होइन, अब त्यो असम्भव भन्ने कुरा के छ राजनीतिमा? तर मैले त भनेको डे वानमै मैले भनेको तिमीहरू आलो पालो गर, यी च्याखे थाप्ने प्रवृत्ति नै हाबी हुँदैन। अहिले पनि 3 नम्बरले हालिमुहाली गरिरहेछ, 4 नम्बरको कत्रो ठुलो डाको छ, माधव कुमार नेपाल प्रधानमन्त्री हुन्छु भन्दै हिँड्छन्।
अनि हुन्छ, अनि
योभन्दा हास्यास्पद के हुनसक्छ? यो किन भयो त भन्दा काँग्रेस एमालेको बेकुफीले थपकलाउने दुई भाइ बसेर ल आदि तिमीहरू आदि हामीहरू सिद्धिहाल्यो। संवैधानिक निकायमा चाहिँ विज्ञताको आधारमा गरौँ, योग्यताको आधारमा गरौँ, राजनीति धेरै चाहिँ गनायो, अब हामी यो नगरौँ। काँग्रेस एमाले भनिदिने हो भनेदेखि त 50% त हाम्रो समाजको कन्ट्राडिक्सन नै सोल्भ हुन्छ नि। तर उनीहरू त्यो मान्दै मान्दैन। त्यसपछि साना दलले च्याकी थापे, अब गगन थापाहरू रासोपामाथि चाहिँ झम्टेर हिँड्छन्, रासोपा पैदा गरेको यिनीहरूले आफै होइन।
त्यो त हो।
त्यस कारणले यो काँग्रेस एमालेकै कारणले आजको कुरा भएको छ। हिजैदेखि यो माओवादीको द्वन्द्व पनि उनीहरूकै कारणले भएको भन्ने छ। उनीहरूले सुशासन दिएको भएदेखि अनि माओवादीको यत्रो ठुलो आवाज कहाँबाट हुन्थ्यो र? त्यसपछि माओवादीले ठिक गरिदिएको भए रवि लामिछानेको आवाज कहाँबाट आउँथ्यो होला र चितवनबाट प्रचण्डले भागेर गोर्खा जानु पर्थ्यो होला। गोर्खाका जनतासँग त्यहाँका प्रतिनिधि बाबुराम भट्टराईसँग चाहिँ राम्रोसँग काम गरिदिएको भएदेखि फेरि बाबुरामले झम्टिदियो होला त माओवादीलाई।
सुरु गरिसकेको थिएँ।
त्यस कारणले यो कारणले यस्तो स्थिति भएको छ। हाम्रो काम एउटा सिनारियो देखाइदिने हो। अब साथीहरूले चाहिँ यो सिनारियोमा आफ्ना कमी कमजोरीहरू देख्छन् भनेदेखि रियलाइज गर्ने हो र अगाडि बढ्ने हो। तर उनीहरू त्यो पनि मान्दैन, ए मलाई ठुलो कुरा गर्ने भनिदिन्छन्। अब यसको त केही पनि दबाई हुँदैन, किनभने कतिपय व्यथा यस्ता हुन्छन् अरे, त्यो रोगीलाई के लाग्छ अरे भने म बिरामी छु भन्ने लाग्छ, ऊ बिरामी हुँदैन अरे, तर उसलाई के लाग्छ अरे म बिरामी छु। यो त मेडिकल्ली भनेको कुरा हो। कुनै बिरामी यस्ता हुन्छन् अरे, नेपालका राजनीतिक दल भनेका त्यस्तै हुन्, केही यिनीहरूलाई व्यथा छैन, तर यिनीहरूलाई के लाग्छ भने म बिरामी छु।
नेता त्यस्तै देखिन्छ।
त्यो व्यथा भनेको के हो भने पदको व्यथा। पदले केही समाधान हुँदैन भन्ने कुरा थाहा छैन, म बिरामी छु बिरामी छु भनेर कहाँ बिरामी भइन्छ र? त्यो त एउटा साइकोलोजी मात्रै हो कि म बिरामी छु। त्यसपछि उसलाई के लाग्छ अरे म वास्तवमै बिरामी छु।
अब यो अशोक राई पनि पदकै लागि यस्तो गर्दैछन् नि त अहिले, होइन भन्ने हल्ला छ नि, मन्त्री चाहियो नि त अहिले।
अब यदि त्यो हो भने पनि एकदम खेदजनक हो। भर्खरै चाहिँ मन्त्री बनाइदिएको होइन त उपेन्द्र यादवले, स्वास्नीलाईसम्म सांसद बनाइदिएको छ, उनी अहिले पनि सांसद छँदैछन्। अनि कतिचोटि मन्त्री हुनुपर्ने त फेरि मन्त्री पदकै लागि हो भने। तर मलाई के लाग्छ भने कुनै ग्रान्ड डिजाइन अन्तर्गत त्यो भएको छ। अशोक राई मन्त्रीकै लागि त्यो गर्न आइपुगे भन्ने चाहिँ म ठान्दिनँ, किनभने मन्त्री पदै हुन्थ्यो भने त एमालेमा बसिरहेको भए उनलाई त सबै पदहरू त्यहाँ सम्भव थियो नि, राष्ट्रपति उनै हुन्थे, ग्यारेन्टी उनै हुन्थे नि त।
अशोक राई
त्यो ठाउँ हो नि एमालेमा, उनीहरूले बनाएको पार्टी हो नि त्यो त। तर अब के गर्ने, माकुनेले नै पार्टीको छातीमा लात हानिदिएपछि अब अशोक राई भनेको त के हाइटको नेता भएर फेरि त्यसरी हेऱ्यो भने त। त्यस कारण यिनीहरू जे पनि गर्छन्, तर अशोक राई चाहिँ त्यो पदकै लागि यो गर्ने भन्ने चाहिँ मलाई लाग्दैन। सादगी नेता नै हुन् उनी। किन एमालेबाट उनले बहिर्गमन गरे त्यो चाहिँ मलाई त्यति पत्यार लाग्दैन। त्यति नगरेको भए पनि आखिर एउटा ल्याङ्ग्रो मन्त्री जो पनि मन्त्री भइहाल्छ त नेपालमा, को मन्त्री भएन यहाँ?
आखिर
ऊ रेशम चौधरीले घरमा बसे जेलमा बसेपछि स्वास्नीलाई मन्त्री बनाइदियो।
अनि अनि
के मन्त्री पदको के गरिमा छ हाम्रो देशमा? त्यसैको लागि अशोक राईले त्यो गरे होला भन्ने कुरा चाहिँ म पत्याउँदै पत्याउँदिनँ, पत्याउन चाहन्न भनौँ न। नेपाली नेता हुन्, भर त किन गर्नु पर्यो। तर त्यो हो भने पनि त भर्खरै त उपेन्द्र यादवले उनलाई मन्त्री बनाइदिरहेछ त। उपेन्द्र यादवमाथि अनेक दोषारोपण गर्छन्। गएको 5-7 वर्षदेखि त उपेन्द्र यादव मन्त्री पदभन्दा बाहिर बसेर साथीहरूलाई अगाडि पठाइरहेको होइन र, सबैलाई पठाइरहेछ त। अनि यो 3-4 वर्ष त उपेन्द्र यादव मन्त्री भयो जस्तो लाग्दैन मलाई। सबैलाई बनाए, अशोकलाई नै बनाए, राजेन्द्रलाई नै बनाए, इक्ति कुनी के राई भन्नेलाई नै बनाए, अर्कोलाई नै बनाए, सिपी मैनाली जस्तो क्या, सिपी मैनालीले पनि त खुब बनाए नि त, उसलाई मन्त्री बनाए, उसलाई केन्द्रीय सदस्य बनाए, उसलाई सांसद बनाए, आखिरमा आफै बुङ्गा भए।
हो
किनभने त्यो गलत, यहाँ छोरी दिएर ज्वाइँ पनि बनाउन सकिन्छ, स्वास्नी दिएर ज्वाइँ बनाउन सकिन्छ, कसैलाई पद दिएर आफ्नो बनाउन खोज्ने, कसैलाई केही पैसा दिएर चाहिँ आफ्नो बनाउन खोज्ने, त्यो त कहिल्यै आफ्नो हुँदैन। त्यो त त्यही पैसाको लागि झुम्मिएर आएको त हो नि। उल्टो रिसाउँछ, यहाँ सापट नदिनु, सापट दिइसकेपछि त्यो माग्ने जस्तो भइँदो रहेछ, दुश्मनी हुँदो रहेछ भन्छ नि, कारण त्यही हो नि।
हो,
मैले तपाईँलाई सापट दिने अनि मैले भ्याउसो भिर्नुपर्ने, तर त्यही भइरहेछ यहाँ। नेपालको राजनीति त्यस्तै भयो।
हस्। अब धेरै पटक कुराहरू दोहोरिसके, तर यो जुन बजेट अधिवेशनको सुरुवातीमै जुन किसिमले हेर्दाखेरि काँग्रेस प्रतिपक्षको भूमिकाबाट जुन गृहमन्त्रीको हैसियतमा रवि लामिछाने बोल्न भनेर सभामुखले दिइसकेपछि उनलाई छेकेपछिको परिणति पनि आज पनि महामन्त्री गगन थापाले आफ्नो अडान हामी छोड्दैनौँ भन्ने हिसाबले गर्दा यो एउटा सङ्कटमा पुग्दैछ संसदको यो कुरा र बजेटका कुराले गर्दाखेरि यो कुन हिसाबमा राजनीति जाँदैछ भन्ने कुराले चर्चा पाएको छ डाक्टर साहब। खास भित्री कुरा चाहिँ के भन्न सकिन्छ यो काङ्ग्रेसको कुरा, सरकार ओली प्रचण्डका भनाइ, रविको एउटा आफ्नो क्रियाकलाप हेर्ने हो भने डाक्टर साहब?
यिनीहरू चाहिँ अब यो जोर जबरजस्ती गर्ने अनि प्रतिपक्षलाई दमन गर्ने, ठेलठाल पेलपाल गर्नेमा देखिन्छन्। अब मैले देख्दा चाहिँ संसदीय व्यवस्थामा त्यो प्रत्युत्पादक हुन्छ। मैले देखेको कुरा चाहिँ यति मात्रै हो। यसमा सहीको गलतकोमा गइयो भने चाहिँ पक्ष विपक्षमा हुन्छ। अब कसैको भनाइमा रविलाई यो एक्सट्रिमिजमको बाटो ठेलेको ठेलै सिद्ध्याइदिने यो एमाले माओवादीको खेल हो भन्ने पनि छ, होइन?
हो, त्यो पनि छ एउटा कुरा,
त्यो पनि कुरा छ। अब कसैको विचारमा यो रवि लामिछाने यहाँबाट बाहिरिने बित्तिकै पक्राउमा पर्ने हुनाले योभन्दा अर्को उनको फेस सेभिङको उपाय छैन भन्ने पनि छ।
र गृह मन्त्रालय नै भन्ने पनि छ।
अब तर मेरो त्यसैले मैले भने म एउटा यो लोकतन्त्रको नैसर्गिकताको पोइन्ट अफ भ्यूबाट के भन्दैछु भने यो व्यवस्थामा प्रतिपक्षलाई, भिन्न मतलाई, असन्तुष्टलाई दमन गरियो भने त्यो घातक हुन्छ। यो व्यवस्थाको सुन्दरतै त्यही हो। राजाले सम्म बीपी कोइरालालाई उपचार गराउन अमेरिका पठाउँथे भन्थे। पछिल्लो कालमा राजाले पनि वीरेन्द्रले दलहरूसँग चाहिँ हेजिटेसन नगरिकन वार्ता इत्यादि गरिसकेपछि 46 सालको आन्दोलनले चाहिँ सुरक्षित अवतरण पाएको थियो। त्यही कुरा पछि ज्ञानेन्द्रलाई पूर्णतः अपमान गरियो, तैपनि उनले त्यो अपमानको विष पिए। त्यसपछि बिस्तारै अहिले राज्यबाट उनी च्युत भए। तर ज्ञानेन्द्रको मान सम्मानमा कमी छैन नि। अहिले ज्ञानेन्द्र काहीँ निस्कियो भने बीसौँ हजार मान्छेले घेरे भनेदेखि, राष्ट्रपतिहरू निस्कियो भने थुक्छन् मान्छेले। यहीँ कुमारीको दर्शन गर्न जाँदाखेरि सयौँ मान्छेले बालेन शाहलाई जय जयकार गरे, रामचन्द्र पौडेलको मुख पनि कसैले हेरेनन्। अब पावरमै हुँदा पावर भनेको पावरै हो भन्ने हो भने मैले केही पनि भन्नु छैन, तर प्रतिष्ठाहीन पावरमा रहनुभन्दा प्रतिष्ठासहित पावर बाहिर रहनु चाहिँ राम्रो हुन्छ र लोकतन्त्रको सुन्दरता त्यही हुन्छ। यो चाहिँ मेरो व्याख्या भयो।
अब अहिले हेर्दा चाहिँ के भन्नु देखियो त अब यहाँ?
अब त्यसमा उनीहरूको जबरजस्ती देखियो, उनीहरू त्यो बाटोमा छैनन्, उनीहरू प्रतिपक्षको आवाज सुन्नुपर्छ भन्ने। अब केपी ओलीले नै भनिरहेछन् रवि लामिछाने त्यहाँबाट बाहिरिनु पऱ्यो भने त राजीनामा दिनुपर्ने स्थिति हुन्छ। अब राजीनामा दिनुपर्ने नैतिकता ठुलो कि पद ठुलो त? त्यसो भने फेरि विवाद आयो। अब हामीले होइन छोड्नै हुँदैन पद, पद कहाँ छोड्ने, रवि लामिछानेले केही गल्ती नै गरेको छैन भनिदियो भने रवि लामिछानेहरू प्रसन्न हुन्छन्, त्यो हामीलाई थाहा छ होइन। अब तर हामी त भ्यालुबाट हेर्छौँ नि त। लोकतन्त्रमा त प्रतिपक्षलाई त दमन गर्न त पाइँदैन, लोकतन्त्रको त सम्मान गर्नु पर्यो, किनभने यो लोकतन्त्रको सुन्दरतै त्यही हो
त्यसको हिसाब हेर्दाखेरि समिति बन्नै पर्छ भन्ने कुरामा अर्थ लाग्छ अहिलेको काङ्ग्रेसले गरेको अडान हेर्दा।
होइन। अब त्यो हामी नभनौँ, तर अब प्रतिपक्षको आवाज जे छ त्यो आवाजलाई कन्सिडरेसनमा लिउँ। जहाँसम्म समिति बन्नै पर्छ भन्ने कुरा भयो, बने के हुन्छ र?
हो,
किनभने त्यहाँ सरकारकै बहुमत हुन्छ, त्यसले के गर्न सक्छ र? जस्तो यो शर्माको बनेको थियो होइन त, के भयो त?
बनेको
राजीनामा दिए 5 दिन रेस्टोर भइहाले, के हुन्छ त त्यो समिति बन्दैमा? गल्ती गरेको छ भने हामी रवि लामिछानेलाई पनि भन्छौँ, भाइ तिमीले हामीलाई पनि मिसलिड गर्न पाउँदैनौ, हाम्रो तिमीप्रति सहानुभूति चाहिँ छ, तर सती चाहिँ जान सकिँदैन नि त।
अब यहाँ गगन र रविको कुरा हेर्ने हो भने रवि लामिछाने भन्छन् प्रमाणित गरेदेखि म राजनीति छोड्छु, तर गगन थापा भन्छन् यो प्रमाण हामीसँग अरबौँ रुपियाँको छ मसँग भनेर हिजो फाइल समेत देखाउँथे। अब हजुरले भने जस्तो गगनले बुझेर अथवा नबुझेर समिति बन्दैमा के यो वास्तविकता समाधान हुन्छ, न्याय पाउँछन् भन्ने कुरा उनले बुझेरै बोल्दैछन् कि गगन थापा अथवा काँग्रेस, यो चाहिँ कस्तो किसिमको देखिन्छ त?
होइन, त्यो त उनीहरूको प्रतिपक्ष स्टन्ट हो। काँग्रेस भनेको त अहिले प्रतिपक्ष हो नि त। प्रतिपक्षले त सरकारलाई त अनेक किसिमले त घेर्छ घेर्छ, यो राजनीति हो नि। अब राजनीतिको, लोकतन्त्रको राजनीतिक अभ्यासै यस्तै छ। हाम्रोमा त्यसको चाहिँ अलिकति भद्दा प्रयोग छ, त्यो कुरा मैले माने, तर यो त राजनीति हो नि त। जस्तो हर्क साम्पाङलाई केही भन्नु हुँदैन, बालेन शाहलाई केही भन्नु हुँदैन भन्ने मान्यता छ नि, भन्नुहुन्छ र उनीहरूले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने यो राजनीति हो। हर्क साम्पाङलाई व्यक्तिलाई भने हो र त्यो पदलाई पो भनेको त, त्यो पद उनको निजी हो र ऊ त धराने जनताको लागि, धराने जनताको तर्फबाट 5 वर्षलाई त्यहाँ वारिस बसेका मात्रै हुन्।
केही समयका लागि हो अहिले,
त्यति हो नि, त्यो यो मेरै हो, खबरदार मलाई यस्तो भन् यहाँ, तर यहाँ त्यहाँ सोचाइ यस्तो छ, मेरै हो, सुविधा पाएको छु भने मेरो ससुरालीले दिएको सुविधा भने जस्तो, ससुरालीले पनि त छोरीलाई टेक केयर गर्दासम्म न ज्वाइँ भन्ने हो।
विश्वास लाग्दासम्म।
त्यो गर्न छोडेको भए त हान्छ त सालैले, हान्दैन भैँसी हान्नेमा, सबै कुरा रिलेटिभ न हुन्छ। त्यस कारणले कुनै पनि कुरा अन्तिम होइन, कुनै पनि कुरा वीरता होइन, सबै कुरा चाहिँ रिलेटिभ हुन्छन् र तत्तत् विषयमा आफू चाहिँ संवेदनशील र जवाफदेही भएर मान्छेले आचरण गर्ने कि नगर्ने भन्ने कुरा नै प्रजातन्त्र हो। प्रजातन्त्र मात्रै यस्तो व्यवस्था हो जहाँ यो सब कुराको गुन्जाइस हुन्छ, विरोधीलाई पनि स्थान हुन्छ, विपक्षीलाई पनि सम्मानजनक व्यवहार गर्नुपर्ने भनेको यहाँ मात्रै हुन्छ, अन्त हुँदैन यस्तो। यो व्यवस्था मात्रै यस्तो हो जहाँ चाहिँ कमजोरलाई पनि चाहिँ आरक्षण दिइन्छ। तर यहाँ चाहिँ के भयो भने मिनबहादुर हो भने लखेटेको लखेटे, अरुण चौधरी हो भने भोलि नै छोडिदिने, कृष्णबहादुर महरा हो भने पर्सि नै छोडिदिने, टोपबहादुर रायमाझी हो भने कोचेको कोचे गर्ने, बालकृष्ण खाँडलाई कानुनै नलाग्ने, त्यस्तो भइदियो क्या यहाँ चाहिँ। अब यसपछि मान्छेमा एउटा दुविधा उठ्यो के भने कि यिनीहरू त पूर्वाग्रही हुन् कि क्या हो भन्ने भयो। अब यही केसमा पनि हिजो चाहिँ जनार्दनको कुरा एमाले नै होइन, राजीनामा दिनुपर्छ कि पर्छ, समिति गठित हुनुपर्छ कि पर्छ भन्ने एमाले नै होइन, सुनकाण्डमा एमाले नै होइन, अनि अहिले चाहिँ त्यो मिलेन नि त।
हो, एकदम
त्यस कारण यसलाई मेरो चाहिँ सुरुदेखिको भनाइ के छ भने यसलाई विषयवस्तु नबनाऊ, जति यसलाई ढिङ्ग्याइ र विषयवस्तु बनाइन्छ यो त्यति नै गहिरिँदै जान्छ र प्रतिष्ठाको प्रश्न बन्छ भोलि। प्रतिष्ठाको प्रश्न बनिसकेपछि त मान्छे मर्न तयार हुन्छ, तर प्रतिष्ठामा मान्छेले कम्प्रोमाइज गर्दैन, त्यस्तो देखिन्छ नि त। कसै कसैले अब सद्दाम हुसेनले पनि अब कुवेतमाथि के खान आक्रमण गर्नुभयो अर्काको देशमाथि, जिद्दी गर्यो, के भयो त परिणाम? त्यो अमेरिकाको खेल हो मेलो हो, लिबिया भने पनि यो इराक भने पनि अमेरिकाको खेलो मेलो हो भन्ने जम्मालाई थाहा छ नि। जस्तो अब चाइनालाई पनि चारतिरबाट अमेरिका घेर्न चाहन्छ नि त, तर उसले आफ्नो प्रकारले त्यो अन्तर्विरोधलाई समाधान गर्ने बाटो लिएपछि चाइनाले आज समृद्धिको शिखर चुम्दैछ। अब रसियाले अब उनीहरूले नै उठाएको त युक्रेन भन्नेलाई, त्यो त तहस नहस भइसक्यो, 35,000 भन्दा बढी मान्छेको त्यहाँ ज्यान गइसक्यो भन्ने छ, सारा हाइड्रोहरू समाप्त भएर गयो भन्ने छ, त्यो त कहिले पनि उक्सिन सक्दैन त्यो युक्रेन भन्ने त। तर प्रतिष्ठाको सवाल भन्यो, अर्काका लागि त्यो लडिरहेछन्, हाम्रा नेपालीसम्म त्यहाँ गएर लडाइँ गर्न थाले अर्काका लागि त। त्यस कारणले कुनै पनि चिजलाई चाहिँ इज्जतको सवाल बनाइयो भने त्यो जुङ्गाको लडाइँ जस्तो हुन्छ, त्यो कहिले पनि। अब राजै ज्ञानेन्द्रलाई पनि होइन, अब त्यो बाटो लिनाले नै आजको कुरा भयो, त्यो बाटो लिन आवश्यकै थिएन। त्यो बाटो नलिएको भए सेभेन पार्टीसँग मात्रै एलायन्स गरेर बसेको भए नेपालबाट त राजतन्त्र जाने भन्ने त कुरै हुँदैन थियो नि। कमल थापाले जिद्दी गरे, के भयो त?
हो। अब यतापट्टि हेर्दा धेरै पटक कुरा गर्दा जस्तै यो सहकारी प्रकरणले नै राष्ट्रिय इस्यु लिएको गर्दा हजुर जस्ता व्यक्तिलाई पनि शङ्काको घेरामा चाहिँ रवि परेका हुन् त। त्यसो भए अहिलेसम्म आउँदा चाहिँ अलिकति कुराकानी
होइन, प्रश्न उठ्यो, प्रश्न उठेपछि प्रश्नको जवाफदेहिता त्यो रवि लामिछानेमाथि एटेक होइन नि, त्यो पदमाथि। हिजो रवि लामिछाने हिजो पनि थिएन त, यो प्रश्न त उठेकै थिएन। अहिले नै यो प्रश्न किन उठ्यो त भन्दा उनी ठाउँ जस्तो मै गएँ भने पनि म माथि अनेक प्रश्न उठ्छन् भोलि। प्रश्न उठ्यो भने मैले त्यसको सामना गर्नुपर्छ, तैँले भन्नुहुन्छ र भन्न पाइँदैन।
तर अहिले म माथि केही प्रश्न छैन नि। ल म एउटा पदमा जाउँ त भोलि के हुन्छ? तपाईँहरूको नै दृष्टिकोण बदलिन्छ। किन त्यस्तो हुन्छ त? कैयौँ साथीहरू छन् नि यहाँ सोसियल लाइफमा, हामी कैयौँ साथीहरूलाई देख्छौँ नि, उनीहरूप्रतिको मान्छेको दृष्टिकोण किन बदलिन्छ त? भनेपछि उनीहरूको भूमिका बदलिन्छ। जस्तो त भीम रावलकै कुरा गरौँ न, तपाईँहरूलाई भीम रावल बिना निन्द्रा लाग्दैन थियो, खोइ त अहिले भीम रावल मेन स्ट्रिममै छैन नि त, किन त्यस्तो छ त?
रविभन्दा खतरा थियो त्यति बेला होइन?
थिए त, अनि खोइ त अहिले भीम रावल। त्यस कारणले हिजो भीम रावलको पछाडि मान्छे चाहिँ पोजिटिभ होस् नेगेटिभ होस् लागेका होइनन्, एमालेको एउटा चाहिँ वरिष्ठ नेता हो, त्यसकारण त्यो विचार जनसमक्ष ल्याउनुपर्छ भनेर चाहिँ उनीहरू भीम रावलको पछाडि लागेका थिए। अब अहिले एमाले भीम रावल के अरे भीम रावल एमालेको वरिष्ठ नेता पनि रहेनन्, उनको विचारको सान्दर्भिकता पनि त्यति आवश्यक रहेन। भनेपछि भीम रावल अथवा रावल भीम भन्ने कुरा थिएन नि, एमालेको एउटा नेता जसलाई चाहिँ जनसमक्ष ल्याउनु, जसका विचार जनसमक्ष ल्याउनु उचित हुन्छ भनेर तपाईँहरू भीम रावलको पछाडि लाग्नु भएको थियो त। भनेपछि यो त सार्वजनिक सम्पत्ति हो नि त, गृह मन्त्रालय भनेको त सार्वजनिक सम्पत्ति हो। तर यहाँका मान्छेको सोचाइ के छ भने यो रासोपाको हो, यो काङ्ग्रेसको हो, यो एमालेको हो भन्ने यहाँका मान्छेको बुझाइ त्यो हुन्छ। गलत बुझाइ हो त्यो। लोकतन्त्रमा त्यस्तो बुझाइ राख्न पाइँदैन। लोकतन्त्र भनेको मैले जोड्दै सुरुदेखि के दसौँ वर्षदेखि मैले जवाफदेहिता, पारदर्शिता, योग्यताक्रम भन्नुको कारण के थियो? यही त हो नि।
अब यहाँ जोडियो त।